नमस्कार, पल पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। आज थप 594 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा संक्रमितको संख्या 25,551 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङको क्रममा प्राडाक्टर जागेश्वर गौतमले यसबारे जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा थप 240 नयाँ संक्रमित डिस्चार्ज भएसँगै संक्रमण मुक्त हुनेको संख्या 17,077 पुगेको छ। नेपालमा हालसम्म 99 जनाको कोरोनाबाट मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा आज मात्रै थप 119 जना कोरोना संक्रमित थपिएका छन्। शुक्रबार काठमाडौँका 83, ललितपुरमा 30 र भक्तपुरमा 6 गरी उपत्यकामा 119 जनामा कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राडाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यससँगै नेपालमा पछिल्लो 24 घण्टामा 594 जना संक्रमित पुष्टि भएको छ। लकडाउन खुलेसँगै काठमाडौँमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। काठमाडौँको भीडभाड हुने मुख्य व्यापारिक क्षेत्र असन, न्यू रोड, महाबौद्ध समेत केही दिन यता बन्द गरिएको छ। यस्तै उपत्यकाको सबैभन्दा ठूलो तरकारी वितरण केन्द्र कालीमाटी लगायत बल्खु तरकारी बजारका 40 जना तरकारी व्यापारीमा समेत कोरोना देखिएको छ। एकैसाथ ठूलो संख्यामा कोरोना संक्रमित भेटिएपछि कालीमाटीदेखि बल्खु क्षेत्रका विभिन्न स्थानहरू समेत सिल गरिएको छ। यस्तै उपत्यकामा संक्रमित भेटिएका सबै ठाउँ चेक जाँच गरी सिल गर्ने कार्यमा प्रहरी लागि परेको छ। कोरोना संक्रमण बढ्दै गएको र न्यायाधीशका सुरक्षामा खटिएका सुरक्षाकर्मीमा पनि कोरोना संक्रमण देखिएपछि सर्वोच्च अदालतले भदौ 15 गतेसम्मका लागि सेवा कटौती गरेको छ। सर्वोच्च अदालतले शुक्रबार एक सूचना जारी गर्दै फैलिँदो कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै सेवामा कटौती गरेको जनाएको हो। सर्वोच्चले जारी गरेको सूचना अनुसार भदौ 15 गतेसम्म बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता र सुनवाई हुने, गम्भीर प्रकृतिका संवेदनशील तत्काल सुनवाई हुनुपर्ने रिटको दर्ता र सुनवाई मात्रै गर्नेछ। त्यस्तै मुद्दा फिर्ता र मिलापत्रको काम मात्रै हुनेछ। भदौ 15 गतेसम्म नियमित मुद्दाका सुनवाई नहुने भएको छ। त्यस्तै पुराना मुद्दाका पुनरावेदन र पुनरावलोकनको सुनवाई रोकिएको छ भने सार्वजनिक सरोकारको रिटमा पनि तत्काल सुनवाई गर्नै पर्ने बाहेकका अरू सुनवाई नहुने भएको छ। काठमाडौँ उपत्यकाको हकमा भने साउन 8 गतेबाट सुरु भएको म्याद र हदम्याद कायम हुने सर्वोच्चले जनाएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर 2 गोल्चे लिदीमा गएको पहिरोमा 13 घर पुरिँदा 37 जना बेपत्ता भएका गाउँपालिकाले जनाएको छ। जुगल 2 लिदी लामा टोलमा 38 जना स्थानीय बेपत्ता भएको भन्दै जुगल गाउँपालिकाले सूची निकालेको छ। लिदी पहिरोमा पनि बेपत्ता भएका मध्ये 5 जनाको शव भेटिएको पुष्टि गरे पनि विस्तृत विवरण भने प्राप्त नभएको सिन्धुपाल्चोक प्रहरीका प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। मृत्यु हुनेहरूको शनाखत भएको छैन। सभामुख अग्नि सापकोटासँगै पुगेका नेपाली सेनाको टोलीले गम्भीर घाइते भएका 5 जनाको हेलिकप्टरबाट उद्धार गरेको छ। 4 जना चौतारा अस्पताल र 1 जनालाई काठमाडौँको सिभिल अस्पताल पठाइएको डीएसपी काफ्लेले जानकारी दिएका छन्। शुक्रबार बिहान 6:30 बजेतिर बस्तीमाथिको डाँडो भासिएपछि 13 घर पुरै पुरिएको र कम्तीमा 30 घरमा आंशिक क्षति पुगेको गाउँपालिकाका योजना अधिकृत रामबाबु नेपालले जानकारी दिएका छन्। प्रहरीबाट 15 जना भने सकुशल बाहिर पहिरोबाट 15 जना भने सकुशल बाहिर निस्कन सफल भएको नेपालले बताएका छन्। नेकपामा जारी विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल गठन भएको छ। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालको सहमतिमा कार्यदल बनाइएको हो। कार्यदलमा महासचिव विष्णु पौडेल सहित शङ्कर पोखरेल, भीम रावल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे छन्। पार्टी विवाद हल गर्ने गरी कार्यदल बनेको सदस्य शर्माले बताएका छन्। संवाद टुटेको 9 दिनपछि बिहिबार ओली र दाहालबीच सकारात्मक छलफल भएको थियो। सोही दिन कार्यदल बनाउन सहमत भएका उनीहरूले शुक्रबार भएको छलफलमा कार्यदलमा रहने व्यक्ति र कामबारे सहमति जुटाएका हुन्। कार्यदलले पार्टी विवाद र शक्ति बाँडफाँडको विषय टुङ्ग्याउने गरी सहमतिको मस्यौदा बनाउने बताइएको छ। पहिलो अध्यक्ष ओली नै रहने तर दाहाल पूर्ण रूपले पार्टीको काममा केन्द्रित हुने गरी कार्यविभाजन गर्ने तयारी छ। यसबाहेक सरकारले नियुक्ति र आधारभूत नीतिमा पार्टीसँग सल्लाह गर्ने र मन्त्री परिषदको पुनर्गठन, मुख्यमन्त्री हेरफेर र सांगठनिक काम टुङ्गाउने गरी कार्यदल सहमतिको मस्यौदा बनाउनेछ। त्यस्तै केन्द्रीय कमिटिले तोकेको मितिमा सहमतिका आधारमा महाधिवेशन गर्ने प्रस्तावबारे पनि कार्यदलले काम गर्नेछ। कार्यदलले काम सकेपछि स्थायी कमिटी बैठक बसाउने र त्यहाँबाट निर्णय गर्ने ओली र दाहालको तयारी छ। दुई अध्यक्ष बीचको संवाद अघि महासचिव पौडेल र स्थायी कमिटी सदस्य पोखरेल र शर्माले सहमतिका लागि गृहकार्य र शीर्ष नेतासँग लगातार भेट गरेका थिए। 100 दिनभन्दा लामो समयसम्म कोरोना भाइरसको कुनै संक्रमित नदेखिएको न्युजिल्यान्डमा एक रातमै 13 नयाँ पोजिटिभ फेला परेको छ। 100 दिनसम्म कोरोना संक्रमित नदेखिएकोमा खुसी भइरहेको न्युजिल्यान्ड फेरि एकपटक अक्टोबरसम्म लकडाउन गर्नुपर्ने स्थितिमा पुगेको छ। देशमा उत्पन्न स्थितिलाई ध्यानमा राख्दै सरकारको मन्त्रीमण्डलले शुक्रबार यस विषयमा बैठक गर्ने बताइएको थियो। लकडाउन र आगामी चुनाव स्थगन गर्ने विषयमा बैठकमा चर्चा हुने बताइएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष गोविन्द खड्का पक्राउ परेका छन्। अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुर गरेको अभियोगमा उनलाई प्रहरीले पक्राउ गरेको हो। रामेछाप प्रहरी प्रमुख डीएसपी वसन्त पाठकले खड्कालाई नियन्त्रणमा लिइएको पुष्टि गरेका छन्। उनले भने उपभोक्ता समितिका दर्पण घिसिङलाई बन्धक बनाएर चेकमा सही गर्न लगाएको भन्दै उहाँ विरुद्ध उजुरी परेको छ। खड्का तत्कालीन एमालेबाट निर्वाचित अध्यक्ष हुन्। यद्यपि हाल उनलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले निलम्बन गरेको छ। अब हालसम्मको कोरोना अपडेट। हालसम्म नेपालमा 25,551 जना संक्रमित फेला परेकोमा 17,077 जना यो महामारीलाई जितेर निको भएर आफ्नो घर फर्किसकेका छन् भने नेपालमा हालसम्म 99 जनाले यस महामारीका कारण ज्यान गुमाएका छन्। त्यसैगरी विश्वभर हालसम्म 2,09,24,603 जना संक्रमित फेला परेका छन् भने 1,30,06,841 जना यो महामारीलाई जितेर निको भएर घर फर्किएका छन् भने हालसम्म विश्वभर 7,59,844 जनाले यस महामारीका कारण ज्यान गुमाएका छन्। त्यसैले हजुरहरू पनि अनावश्यक बाहिर ननिस्कनुहोस्, सकेसम्म घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। साथसाथै बाढी र पहिरोको डर दिनदिनै बढ्दै गएको छ। जनधनको क्षति भइरहेको हामीले सुनिरहेकै छौँ। त्यसैले संयम हुँदै अगाडि बढ्नुहोस् भन्दै म लगायत मेरो टिम आजको लागि बिदा चाहन्छौँ। नमस्ते।